हेलो नमस्ते एन्ड झोरले। म चाहिँ यहाँ क्याफेबाट भ्लग गराउँदैछु। यहाँ चाहिँ क्याफेको मान्छेहरू सब यहाँ हल्ला गरेर बसिरह। यहाँ सुकमित, यहाँ राहुल सर, आठजना सब हल्ला गरेर बस्यो। कालै देखेको छ यताबाट, यताबाट चाहिँ अलिक सेतो देखेको छ होला। म बिरुमती हावा खान जाँदैछ त्यता। बिरुमती चाहिँ यहाँको हेड बारिस्ता प्लस यहाँको सब हो क्या। सब। म चाहिँ यहाँ चिया बनाउँदैछ। हाम्रो चिया चाहिँ यहाँ मेसिनबाट बन्छ। अब यो एकैछिन हाम्रो चाहिँ प्लेन डोनट देखाउँदैछ। गीत पनि खतरा खतरा बज्छ कि फेरि, गीत पनि दामी दामी। म चाहिँ चिया बनाउँदै हो। केटाहरू चाहिँ यहाँ ठ्याक्क हाम्रो क्याफे चाहिँ यो नगरपालिकाको ठ्याक्क अपोजिट साइड। तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो मामा आउनुभयो, मामा, हाम्रो मामा आउनुभयो, हाम्रो
हाम्रो चिप्ला मामा।
ठ्याक्कै ठ्याक्कै यहाँ त सन्त बिकेसी। मेरो भ्लगमा उहाँलाई पनि एकदम स्वागत छ। नमस्ते।
नमस्ते।
उहाँले फेरि खतरा खतरा मान्छेहरूलाई पनि छोपिदिनुहुन्छ उहाँले।
एकदमै।
एकदमै त्यो पोखरामा त्यो दुई नम्बरी काम चाहिँ गर्नु भएन।
भएन एकदमै।
अरुण भनिदिनु न।
स्वच्छ तरिकाले हिँड्नु पर्यो, कसैले कसैलाई चाहिँ बाधा अर्चन पुर्याउनु भएन। एक आपसमा सहयोग गर्ने होइन, टक्क लगाएर।
हो, त्यही भएर पोखरामा अलि राम्रो काम गर्ने सबैले, दुई नम्बरतिर लाग्ने होइन।
हो।
फेरि ठ्याक्क आएर छोपिदिइहाल्छ उहाँले।
मेरो बेस्ट फेरि राहुल।
राहुल। ल अहिले फेरि देखाउने छु। अहिले चाहिँ बाई बाई। हाम्रो चाहिँ कोक झार्दैछौँ। यहाँ चाहिँ हाम्रो कोक ल्याउँदैछ, कोक स्प्राइट हामीले चाहिँ यहाँबाट ल्याउँछौँ। हजुरहरूले पर्स्याङबाट होइन ल्याउनु? यो चाहिँ पर्स्याङको डिलक्स, ए डिलक्स रे कि डिलरबाट हो, उहाँहरूले हो कि ल्याइदिने चाहिँ। यहाँ चाहिँ बिरुमतीले चाहिँ राख्दैछ। ल यो कोक देखाउनु आएको चाहिँ मैले सिर्फ। हामी चाहिँ अब यस्तो उहाँ छ डिलरको गाडी। हामीलाई चाहिँ यहाँ उहाँ अङ्कलले फिस्टाइलको ड्रिम पार्क तल टुटुङ्गा तलको उस ल्याइदिनु भयो। तपाईँहरू पनि गर्मी भयो भए यहाँ जानु होला। यसो गर्मीको बेला स्विमिङ खेल्न यहाँ जानु एकदम बेस्ट, एकदम राम्रो छ। ल हामी त पहिला गइसकेको एकचोटि, तैपनि फेरि जान्छौँ। यो चाहिँ डोनट हो, भित्र लैदिनु पऱ्यो ट्र्याकको। बिरुमतीले चाहिँ खतरा मिलाउँछ कि फेरि बिरुमती यहाँ उता यता मिलाउनु फेरि सब त्यो नाइफको उस मिलाउने, झिलमिले मिलाउने। तर अलिक कालो कालो देखेछ है यहाँ, अलिक देखिएन कि त्यही भएर उताबाट यस्तो यस्तो काम गर्छ। राहुल सरले फेरि यस्तो यस्तो काम गर्छ। यो चाहिँ स्टकमा राखेको हाम्रो यो डोनट चाहिँ, त्यही भएर यहाँ राख्न आएको। आर्जन यहाँ खाँदा खाँदै छ। आर्जनले फेरि स्पेसल ड्रिङ्क बनाएको थियो, कता लग्यो? यहाँ तल बनाएर आयो कि स्ट्रबेरी रे, strawberry ice cream with milk with के हो अरे डोपियो। स्पेसल स्पेसल खान्छ कि केटाहरूले फेरि दामी दामी। भान्जा काम छैन के अरे, मोबाइल चलाएर बस्यो। ल फेरि म बाहिर जाँदैछु। हाम्रो चाहिँ यसरी कुलरबाट हामीलाई हावा खुलाउँछ यस्तो। ल यस्तो यस्तो उहाँहरू यस्तो यस्तो राम्रो म्यामहरू पनि आउँछ हाम्रोतिर। ल है बाबा, फेरि एकैछिनमा फेरि क्याफेमा काम गर्छ। यस्तो यस्तो पोचा लाउनुपर्छ फेरि, यस्तो यसरी पोचा लाउनुपर्छ ट्याक्क लगाएर। यता यता बाहिर यस्तो राम्रो राम्रो मान्छेहरू पनि हिँडिरहेको छन्। पोचा चाहिँ लाउनु पऱ्यो, तर टक्क भ्लग गर्दै पोचा लाउनु पऱ्यो कि। यस्तरी हो कि पोचा लाउने भनेको यस्तरी। के गर्ने अब, क्याफे सफा राख्नै पऱ्यो, त्यही भएर यसरी पोचा लाउनु पर्छ। आन्टी हाँसिदिरहेको छ यार मैले भ्लग गरेको देखेर। यस्तो छ कि यस्तो हो भुइँमा चिया कलरलाई चाहिँ सफा राख्नु पऱ्यो नि होइन। यस्तो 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 सन्देशले फेरि काम फेरि सबै गर्छ यहाँ। बिरमतीले यस्तो यस्तो पुस्छ। ए यस्तो यहाँ चाहिँ ट्याक्क लगाएर तातो पानी हालिन्छ अनि फेरि पुसिन्छ।
तातो पानी नहालेको सन्देश यार।
त्यो चक्लेटहरू जान्छ क्या, चक्लेट लाख त्यहाँ भुइँमा।
तातो तातो हुन्छ कि यसले सिकाउँछ फेरि
चक्लेटहरू त्यो तातो तातोमा लाउनुपर्छ ट्याक्क लगाएर। चक्लेटहरू जाने भनेको तातो पानीले, चिसो पानीले जान्न। त्यही भएर यस्तरी हाल्नुपर्छ, यस्तरी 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 हाल्यो।
मेरो सुज पनि बबाल छ होला है। टक्क लाएर यस्तो गरेर अनि यस्तो लाउनुपर्छ, लाउनुपर्छ। ल अब एकैछिन पछि राख्छु म। Bye bye. म चाहिँ अब यहाँ केकमा लेख्दै हो, अनि यहाँ केकमा लेख्दै म चाहिँ उता जान लाग्यो, बाइक साइड डेलिभर जान लाग्यो। म चाहिँ यहाँ केकमा लेख्दैछु। मेरो यो चाहिँ मेरो ह्यान्ड राइटिङ हो। हजुर छ। आर्जन यता मिनरल वाटर देऊ न। म चाहिँ यहाँ लेख्दैछु ह्याप्पी बर्थडे भइसक्यो, अब सपना लेख्नु बाँकी छ। यस ल ह्याप्पी बर्थडे सपना। यो चाहिँ म अब लेक साइड छोड्न जाँदैछु। चाहिँ यता कस्टमर आउनुभएको रहेछ, अब म चाहिँ लेक साइड छोड्न जाँदैछु। अब हेरौँ उताको लेक साइडको भ्यूहरू दिएको। ल मैले चाहिँ यहाँ लेक साइडको ज्योति विकास ब्याङ्कमा हो यो केक लाने। म चाहिँ हिँडेको ठ्याक्कै यो नगरपालिकाको अपोजिट साइडबाट ठ्याक्क सेन्टर पोइन्टमा ठ्याक्क उसको गल्लीमा, ओजन गल्लीनिर ठ्याक्क। बाई बाई। जाँदै हो, ठ्याक्क जाँदै हो न्यु रोडबाट हिँडिसक्यो, अब तल आइपुगेँ नि। ठ्याक्क तल सभागृहबाट हुँदै सिर्जनचोक हुँदै जिरो हुँदै उता जाने हो। लेफ्ट साइडको ठ्याक्क सेन्टर पोइन्ट भएको पुग्ने चाहिँ। ए बाई बाई। अब यहाँबाट अगाडि चाहिँ डन्ठे हुन्छ, डन्ठे लिएर मलाई ठिस हानिदिन्छ नि त अहिले। ओके बाई बाई। आजको भ्लग चाहिँ उही क्याफेबाट, क्याफेमा के के गरियो उता यता देखाउनको लागि मात्रै। Bye bye. म चाहिँ यहाँ ज्योति विकास ब्याङ्कमा आइपुगेँ केक लिएर। ठ्याक्कै यो सेन्टर पोइन्ट हो कि, उता चाहिँ कोटास। म चाहिँ यहाँ आइपुगेँ।
खाना हुन्न।
मामाले गुलियो खानुहुन्न रे? के खानुहुन्छ त नि?
तल नुन हालेको।
मामाले अर्कै खान्छ होला नि, मामाले अर्कै टिन पानी खाने होला नि।
होइन, नुन हालेको।
म चाहिँ यहाँभित्र आइपुगेँ ज्योति विकास ब्याङ्क, ठ्याक्कै सेन्टर पोइन्टको उसमा हो कि, यो मुस्ताङ पबको यता साइडमा। यसलाई चाहिँ ओजन गल्ली भन्छ।
ओजन गल्ली 16B।
16B। या म चाहिँ अब केक छोड्दैछु। ओके हेर्छु अब भित्र त देखाउनु भएन ब्याङ्कको, भित्र चाहिँ खिच्न मनाइ छ। ल बाई, अहिले फेरि निस्किने बेला देखाउँला। फाइनली पैसा चाहिँ पाएँ, 1050 रुपिज पाएँ। केकको हो क्या, मामा हो क्या हाम्रो मामा। कता हो त नि मामाको घर?
रामबजार।
राम बजार। मामा राम बजारबाट आउनुहुन्छ। केमा आउनुहुन्छ हजुर? स्कुटरमा। मामा स्कुटरमा आउनुहुन्छ राम बजारबाट। मामाको फेरि फोन आइसक्यो। ठ्याक्कै यो ओजन गल्लीमा अब म एकैछिनमा जान्छु, यो देखाउनलाई मात्र हो। कोटास भन्ने ऊ यहाँ, यहाँबाट उता गयो भने क्लब 16तिर पनि पुगिन्छ। डेलिभरी यता यता गयो भने लेकमा पुग्छ।
के गर्दा हुन्छ?
ओके बाई बाई। अब चाहिँ यहाँ मामाकोबाट पनि एउटा सब्सक्राइब बढाउनु पऱ्यो कि, एकचोटि स्यास सब्सक्राइब गरेर। ल अब चाहिँ यहाँबाट चाहिँ म चाहिँ 16 हुँदै जानु पर्ला या हलनचोक हुँदै जान्छु।
पानीको आवाज आइरहेको छ। पानी फेरि
हलनचोकको बाटो आएको कि अब कता पुग्छ थाहा छैन। यो अगाडि चाहिँ आइएमई रहेछ व्यापारी ट्याटो हाउस हान्नु भने पनि यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू।
कुरा भएको थियो, उहाँ 1 बजेको रहेछ कि।
ट्याक्क लाएर यहाँ माथि माथि होटेल पनि छ, मिरर हाउस पनि यहाँ यो ट्याक्कै यही ठ्याक्क पोखराको मिरर हाउस आउँछ भने यहाँ आउनु होला।
मतलब 4 घन्टाको मात्रै फरक है युकेको त। उहाँ 1 बजेको, दिउँसोको 1 बजेको, यहाँ 5 बजेको भनेपछि त 4 घन्टाको फरक रहेछ।
ओके बाई बाई। म चाहिँ अब हिँडेको, हस् बाई बाई।
केटाहरूले।
केक छोडेर पनि आइयो। अब केक छोडेर आएर उता भ्लग गर्छ भने कि फुर्सदै पाएन कि, प्याका प्याक भयो, भिडियो गर्न पनि पाएन। त्यसपछि अब उता काम सकेर घर आएको, यता पानी परेर भिडियो गर्नै पाएन कि बाटो बाटो नि। त्यसपछि ल आजको भ्लग यति नै हो। अब फेरि अर्को भ्लग आउँदै गर्छ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई।